हामी ओरल रिहाइड्रेसन सोल्युसनको बारेमा हामी डिस्कस गर्छौँ यसको यो भिडियोमा, ओआरएसको बारेमा। अब हाम्रो डब्लुएचओको न्यू फर्मुला अनुसार कन्स्टिट्युट हाम्रो हेऱ्यो भने के छ कि सोडियम क्लोराइड जुन छ नि 2.6 ग्राम, त्यसपछि पोटासियम क्लोराइड 1.5 ग्राम, त्यसपछि ग्राम पर लिटर। त्यसपछि हाम्रो के छ कि ट्राइसोडियम सिट्रेट चाहिँ 2.9 gram per liter, glucose anhydrous चाहिँ हाम्रो कति छ 13.5 gram per liter। अब नेट वेट हेऱ्यो भने 20.5 gram per liter भयो। अब 1 लिटर सोल्युसनमा, 1 लिटर वाटरमा हाम्रो यो घोलिन्छ। अब यसको आयन कम्पोजिसन हेऱ्यो भने मिलिमोल पर लिटरमा हाम्रो सोडियम चाहिँ 75 millimole per liter हुन्छ। त्यसपछि हाम्रो पोटासियम चाहिँ 20 millimole per liter। त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ, क्लोराइड भनेको 65 millimole per liter हुन्छ। सिट्रेट हेऱ्यो भने 10 मिलिमोल पर लिटर हुन्छ। ग्लुकोज एनहाइड्रस हेऱ्यो भने 75 millimole per liter हुन्छ। अनि टोटल ओस्मोलारिटी हेऱ्यो भने हाम्रो कति हुन्छ कि टोटल ओस्मोलारिटी हाम्रो यसको पुग्छ कि 245 milliosmole per liter हुन्छ। अब यो चाहिँ हाम्रो भयो ओआरएसको फर्मुला, ओआरएसको कम्पोजिसनहरू भयो। अनि यिनीहरूको फङ्सन चाहिँ अब यसपछि हाम्रो के हुन्छ, यो प्रिपेरेसन कति हुन्छ, वान स्याचेट हाम्रो ओआरएस 1 लिटर वाटरमा गरिन्छ। युज अफ ओआरएस के केमा गर्न सकिन्छ? Give a teaspoon of every 1 to 2 minute of for the child under कति चाहिँ 2 इयर्स अफ the एजको बच्चा छ भने। त्यसपछि हाम्रो फ्रिक्वेन्ट सिप हाम्रो दिइराख्नुपर्छ ओल्डर छ योभन्दा बढी। त्यसपछि if the child vomit गरिरहेछ त wait for 10 minute and then give solution दिनु पऱ्यो। फर इक्जाम्पल यस के हुन्छ, a spoon of every 2 to 3 मिनटमा दिनु पऱ्यो। अब if dehydration continue छ after the ORS packet are use of the tell the mother to give the other fluid describe above the written। हामी पहिला डिस्कस गरिसकेका थियौँ अरूको भिडियोहरूमा कुन कुन फ्लुइड कसरी दिन सकिन्छ। त्यसपछि ओल्ड भर्सेस न्यू ओआरएसमा हाम्रो के के छ, हाम्रो इन्ग्रेडियन्टको के के डिफ्रेन्स छ। त्यो पहिला के हुन्छ, ओआरएस ओल्ड छ नि त, यो कोलेराको लागि युज भएको थियो। अब न्यू चाहिँ अहिले चाहिँ सबैको लागि युज गरिन्छ। यो चाहिँ हाम्रो इलेक्ट्रोलाइट इम्ब्यालेन्सको लागि युज गरिन्छ। त्यसपछि हाम्रो के छ कि इन्ग्रेडियन्ट हेऱ्यो भने सोडियम कति छ, 90 मिलिमोल पर लिटर थियो, मिलिमोल पर लिटर। त्यसपछि हाम्रो पोटासियम 20 मिलिमोल, त्यसपछि क्लोराइड हाम्रो 80 मिलिमोल, त्यसपछि हाम्रो सिट्रेट कति 10, ग्लुकोज चाहिँ 111। त्यसपछि ओस्मोलारिटी टोटल हेऱ्यो भने 1311 थियो मिलिओस्मोल। त्यसपछि न्यू ओआरएसमा हेऱ्यो भने 75, 20, 65, 10 and 75 245, जुन अघि हामी डिस्कस गरिसकेका छौँ। अब के छ कि हाम्रो एडभान्टेज अफ न्यू ओआरएसको के छ एडभान्टेज? यो हेऱ्यो भने एडभान्टेज अफ न्यू रिड्युस गर्छ, ओस्मोलारिटी घटाउँछ। ORS solution treating with the children with the acute डायरियामा। त्यसपछि reduce the stool outcome, sorry, stool output घटाइदिन्छ। त्यसपछि हाम्रो के छ कि स्टुल भोल्युम कति एबाउट 25%ले त्यो घटाउँछ। त्यसपछि हाम्रो के छ कि कम्पेयर टु the original युनिसेफको हाम्रो जुन ओआरएस सोल्युसन छ। त्यसपछि रिड्युस भोमिटिङ हाम्रो 30%मा घटाइदिन्छ। त्यसपछि हाम्रो के छ कि reduce the need of the sachet IV therapy कति हाम्रो छ यति मोर देन 30 आइभी थेरापीभन्दा। त्यसपछि हाम्रो के छ कि लिमिटेसन हेऱ्यो भने सकमा दिन मिल्दैन, त्यसपछि एन्ड इलियस छ भने दिन मिल्दैन, त्यसपछि इन्टससेप्सन, कार्बोहाइड्रेट इन्टोलरेन्समा दिन मिल्दैन, त्यसपछि सिभियर इमेसिस भइरहेको छ त्यो कन्डिसनमा दिन मिल्दैन, त्यसपछि हाइएस्ट टु फ्रिक्वेन्ट आउटपुट छ more than 10 ml per kg per आवरले, त्यसपछि इनकरेक्ट प्रिपरेसन हाम्रो एडमिनिस्ट्रेसन ओआरएसको गर्न सकिँदैन। This is the regarding the ORS।